सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, सातै प्रदेशका सरकार तथा संसदले जिम्मेवारी सम्हालेको 6 महिना बितेको छ। यो कुल कार्यकालको 10% समय हो र प्रारम्भिक समयावधिको मूल्याङ्कन गर्ने हो भने सबै प्रदेश सरकारको कार्य प्रगति निराशाजनक छ। कर्णाली र गण्डकी बाहेक 5वटा प्रदेशले आधारभूत दायित्व, नामाकरण र स्थायी राजधानी निर्धारण गर्न समेत सकेका छैनन्। सुरुमा कार्यालय कहाँ राख्ने भन्ने समस्या झेलेका प्रदेश सरकारले त्यसपछि कर्मचारीको अभाव खेप्नु पर्यो, जसको समाधान अहिलेसम्म पनि भएको छैन। संघीय संसदले आवश्यक कानुन बनाउन ढिलाइ गर्दा पनि प्रदेश सरकार तथा संसद अलमलमा पर्यो। संघीय सरकारले नीति तथा कार्यक्रम र बजेट बनाउँदा प्रदेश सरकारको अस्तित्व स्वीकार नगरेको गुनासो भयो। गाउँमा पोखरी मर्मत गर्ने बजेट समेत संघीय सरकारले किटान गरिदिँदा प्रदेश सरकारको असन्तुष्टिलाई अस्वाभाविक भन्ने आधार छैन। विदा प्रकरणमा प्रदेश 2 र संघीय सरकारको टकराव बढ्दै गर्दा यस्ता समस्या अरू प्रदेशमा पनि बल्झने खतरा छ। यही पृष्ठभूमिमा संघीय सरकारलाई दबाब दिने उद्देश्यका साथ बिहिबार पोखरा भेलामा केन्द्रित भएका मुख्यमन्त्रीलाई हामीले प्रारम्भिक अनुभव र प्रगतिबारे सोधेका थियौँ।
वर्षौंको प्रयासपछि मुलुक संघीय संरचनामा गएको छ। संविधान सभाबाट संविधान जारी भएपछिको पहिलो निर्वाचनबाट संघीय व्यवस्थालाई संस्थागत गर्ने अभ्यास पनि सुरु भयो। निर्वाचनपछि सातैवटा प्रदेशमा सरकार बन्यो, तर संघीयताको मर्म अनुरूप कर्म भइरहेको छैन। नागरिकले संघीयताका कारण राहत महसुस गर्नु त परको कुरा, झन धेरै मार थोपरिएको प्रतिक्रिया दिन थालेका छन्। कतिपयले त प्रदेश सरकारको संरचना नै अनावश्यक भएको टिप्पणी गर्न थालेका छन्। त्यस्तै प्रदेश सरकारले पनि चाहे जसरी काम गर्न नसकेको स्वीकारेको छ। कानुनी अप्ठ्यारा र अधिकार बाँडफाँडमा संघीय, प्रदेश र स्थानीय सरकारबीच कुरा मिलिसकेको छैन। जनतालाई राहतसहित आत्मसम्मानसँगै अधिकार प्राप्तिको अनुभूत हुने र समृद्धिका लागि सारथी हुने अपेक्षासहित स्थापित संघीय व्यवस्थाप्रति प्रदेश सरकारका मुख्यमन्त्रीहरू नै सन्तुष्ट छैनन्। मूलत अधिकार बाँडफाँडको विषयले तीन तहको सरकारबीच द्वन्द्व बढाइरहेका बेला गण्डक प्रदेशले मुख्यमन्त्रीलाई पोखरामा भेला गरेको छ। अन्तर प्रदेश परिषद बनाउने उद्देश्यसहित भेलामा सहभागी मुख्यमन्त्रीलाई पोखरामा रहेका हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले सोधेका छन्, नयाँ संरचनामा काम गर्दा कस्तो अनुभूत भइरहेको छ, अर्थात् मुख्यमन्त्रीको भूमिकामा रहेर आफ्नो प्रदेशमा के कस्तो काम गरिरहनु भएको छ?
अहिले हामीले सबै प्रदेशमा आफ्ना आफ्ना नीतिहरू, कार्यक्रमहरू, बजेटहरू प्रस्तुत गरेर त्यसको एउटा एक्सन प्लान तयार गरेर कार्यान्वयनको एउटा चरणमा अहिले हामीहरू छौँ। त्यसका निमित्त चाहिँ प्रदेश मातहत संरचनाहरू, प्रदेशका युनिटहरू जरुरी हुन्छ, जसको व्यवस्थापन गर्ने कार्य भर्खरै मात्रै चाहिँ भइराखेको छ। र बाँकी प्रदेश सरकारहरूले आफ्ना प्रदेशको विकासको चाहिँ मोडल तयार गर्ने, खाकाहरू चाहिँ तयार गर्ने लगायतका अन्य विभिन्न विषयहरूलाई चाहिँ व्यवस्थित बनाउने कुराका अतिरिक्त अहिले प्रदेश सरकारहरू चाहिँ कानुन निर्माणमा, खास गरेर चाहिँ एकल अधिकार सँग सम्बन्धित कानुनहरू निर्माण गर्ने कुरामा हामीहरू चाहिँ केन्द्रित छौँ। प्रदेश सरकारहरूले फुल फङ्सनमा काम गर्न सकिरहेका छैनन्, त्यो यथार्थ हो। यसकारण कि हामीलाई अलिकति समय लाग्छ नै। प्रदेश सरकारहरू बनी बनाऊ कुनै संरचना उभिएर काम गरिरहेका छैनन्। आजै मात्रै पनि प्रस्तुत भयो कि 250 वर्षको एउटा लामो इतिहास छ केन्द्रीय सरकारको चाहिँ हकमा। लगभग 57 वर्षभन्दा बढी भइसकेको छ। स्थानीय तहमा पनि ती निकायहरूको चलेको एउटा अनुभव। तर प्रदेश सरकार हाम्रो देशको सन्दर्भमा यो पहिलो हो र प्रदेश सरकारहरूले पहिलो पटक शून्यबाट काम थाल्नुपर्ने, आफैले आफ्नो बाटो बनाउनु पर्ने, उभिने आधार पनि आफैले खडा गर्नुपर्ने यस्तो अवस्थाबाट हामीहरू चाहिँ काम गरिरहेका छौँ। त्यसैले कामको गति लिएन, काम गर्न सकेनन् भन्ने खालका टिप्पणीहरू यथार्थसँग मेल खाँदैनन्। र हामीहरू अहिले खास गरेर चाहिँ कानुन निर्माण गर्ने, संरचनाहरू तयार गर्ने, सङ्घबाट हस्तान्तरण हुनुपर्ने संरचनाहरू अधिकारहरू छिटो मतलब चाहिँ हस्तान्तरण हुनुपर्ने र त्यसमाथि उभिएर त्यसपछि हामी फटाफट चाहिँ कामहरू गर्न सक्छौँ।
प्रदेशमा अब अहिले कामको हामी सुरुवातै गरेका छौँ। नीति तथा कार्यक्रम दुई दुई पटक ल्यायौँ, बजेट पनि ल्यायौँ र त्यस अन्तर्गतका अब काम गर्ने जुन मेकानिजम छ, खासमा भन्नुपर्दाखेरि ONM हामी तयार गर्नपट्टि लागेका छौँ र निश्चित रूपमा प्रदेश सरकारले सुरुवात गरेको बेटी पढाओ बेटी बचाओ, स्वच्छता अभियान जस्ता कार्यक्रमहरू अहिले हामी सञ्चालनको प्रक्रियामा रहेका छौँ।
आफ्नो कार्यालयहरूको व्यवस्थापन नै पहिलो कुरा भइहाल्यो, शून्यबाट सुरु गरेको होइन। आफ्नो कार्यालयहरूको राम्रै व्यवस्थापन गरेका छौँ हामीले। दोस्रो कुरा हामीले नीति कार्यक्रम र बजेट राम्रै ल्याएका छौँ भन्ने हामीलाई लागिरहेछ। तेस्रो कुरा चाहिँ अब हामी चाहिँ विभिन्न जिल्लाहरूमा र यो प्रदेशको राजधानीमा चाहिँ सङ्घ सरकारबाट निर्णय भएर आएका विभिन्न चाहिँ कार्यालयहरू छन्, निर्देशनहरू छन्, जिल्ला सरकार डिभिजन कार्यालयहरू छन्, सब डिभिजन कार्यालयहरू छन् होइन। त्यो कार्यालयहरूको स्थापना गर्ने, त्यहाँ कर्मचारीहरूको पठाउने काम चाहिँ गरिरहेका छौँ। र पोलिसीहरू निर्माण गर्ने क्रममा चाहिँ हामीले धेरै चाहिँ महत्त्वपूर्ण पोलिसीहरू निर्माण गरेका छौँ। प्रदेशको नीति तथा योजना आयोग निर्माण गरेका छौँ होइन। त्यो पनि महत्त्वपूर्ण हुँदो रहेछ क्या। यस लगायतका कामहरू चाहिँ विकास निर्माणको काम चाहिँ अहिलेसम्म चाहिँ हाम्रो कार्यालय नखुलेको, कर्मचारी नआएको परेको कारणले गर्दाखेरि विकास निर्माणको कुनै काम सुरु नै गरेका छैनौँ नि त हामीले। अब हामी यो भदौ महिनाभित्र सकियो भने, व्यवस्थापनको काम सकियो भने असोजदेखि हामी रफ्तारमा काम गर्छौँ। बल्ल त्यतिखेर तपाईँले प्रदेश सरकारले गरेका काम के के भयो भने फलाना ठाउँमा यति पुल बनाइयो, फलाना ठाउँमा फलाना भन्ने भवन बनाइयो भन्ने सक्छौँ हामी। योजना त हाम्रो धेरै छ होइन। योजना भए पनि त्यो योजनाहरू चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ आजसम्म गइसकेका छैन।
संघीयता मुलुकको पहिलो अभ्यास भएकाले प्रदेश सरकार सञ्चालनमा केही अन्यल हुनु स्वाभाविकै थियो र हो पनि। अनुभवहीन अवस्थामा सबै कामको थालनी नयाँ सिराबाट गर्नुपर्ने भएकाले पनि समस्या आउने नै भए। तर पहिलो अभ्यासका कारण सम्पादन हुने राम्रा या नराम्रा सबै काम भविष्यमा नजिरका रूपमा रहने भएकाले गलत नजिर नबसोस् भन्नेतर्फ प्रदेश सरकार सुरुमै सचेत हुनुपर्थ्यो। तर 6 महिने अवधि हेर्दा सचेतता अपनाइएको देखिँदैन। संघीय सरकारकै सिको गर्दै विकास र समृद्धिका नारा बाँड्न व्यस्त प्रदेश सरकार तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउनेतर्फ खासै लागेका छैनन्। प्रदेश सरकारको गति किन सुस्त भयो भन्दा मुख्यमन्त्रीहरू उल्टै गुनासै गुनासोको पोको फुकाउँछन्। के के छन् त उनीहरूका गुनासो, यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि। कार्यालय र कर्मचारी व्यवस्थापनमा 3 महिनाभन्दा बढी समय बिताएको भए पनि अझै प्रदेशका मन्त्रालयमा विशेषज्ञ कर्मचारीको अभाव छ। कानुन नबन्दा यसअघि ल्याइएको बजेट समेत खर्च हुन सकेन। विकास र समृद्धिका नारा जनतालाई बाँडे पनि सरकार प्रमुख र मन्त्रीहरू नीति निर्माण र संरचना व्यवस्थापनमा भन्दा सामान्य भन्दा सामान्य कार्यक्रममा सहभागी भइरहेका छन्। आफ्नै सेवा सुविधा निर्धारणबाट कानुन बनाउन थालिँदा प्रदेश सभा र सरकारप्रति नागरिक धेरै उत्साहित छैनन्। प्रदेश सरकार गठनपछि विकास र समृद्धिको थालनी हुने अपेक्षा गरेका नागरिक निराश बन्ने परिस्थिति बन्दैछ। किन भन्दा मुख्यमन्त्रीहरू संघीय सरकारतर्फ नै औंला तेर्स्याउँछन्। संविधानले नै अधिकार र कार्यक्षेत्र निर्धारण गरिदिए पनि प्रदेश सरकारका हर गतिविधिमा संघीय सरकारले अवरोध गरिरहेकै हो त कि उनीहरू नै असक्षम प्रमाणित हुँदै गएका हुन्? जवाफ मुख्यमन्त्रीहरूबाटै अब सुनौँ।
आफ्नो प्रदेशका नागरिकको गुनासो सम्बोधन गर्नुपर्ने प्रदेश सरकारका मुख्यमन्त्रीहरूकै बढी गुनासो हुने गरेको छ। उनीहरूले सार्वजनिक कार्यक्रममै संघीय सरकारले आफूहरूलाई कुण्ठित गर्न खोजेको आरोप लगाउने गरेका छन्। मुख्यमन्त्रीहरूले काठमाडौँ आएर प्रधानमन्त्रीसँग पनि गुनासो गरिसकेका छन्। सबै जात, भाषा, धर्म र वर्गका नागरिकलाई समतामूलक समान अधिकार प्रदान गर्न स्थापित भएको प्रदेश सरकारका मुख्यमन्त्रीलाई टिभी जर्नलिस्ट उत्तम पौडेलले सोधेका छन्, संघीय सरकारसँग तपाईँको खास गुनासो चाहिँ के हो?
विषयवस्तुहरू छन् नै, हामीले चाहिँ मर्यादा क्रमको पनि हामीले कुरा उठाएका छौँ। हामीले कर्मचारी प्रशासन जो डल्लै प्रदेश सरकारलाई उपलब्ध हुने व्यवस्था होस् ताकि प्रदेशप्रति उत्तरदायी भएर जवाबदेही भएर कर्मचारीहरूले काम गर्न सकुन्। सँगसँगै लोकसेवा आयोग को कामलाई पनि अगाडि बढाउनको निम्ति त्यसका निमित्त आवश्यक पर्ने मापदण्डहरू जो सङ्घले तोक्नुपर्छ ती मापदण्डहरू छिटो तोकियोस् भनेर हामीले चाहिँ भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ। सुरक्षा प्रशासनसँग सम्बन्धित अधिकारहरू पनि तत्काल चाहिँ हस्तान्तरण चाहिँ हुनुपर्दछ र गरियोस्, हामीले यी कुराहरू पनि उठाइरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अहिलेसम्म नबनेको कारणले आज करसँग सम्बन्धित, राजस्वसँग सम्बन्धित धेरै मतलब चाहिँ विषयहरूमा विभिन्न प्रकारका समस्याहरू चाहिँ इस्युहरू अहिले उठि पनि रहेका छन्। हामीले यो वित्त आयोगलाई छिटोभन्दा छिटो गठन गर्नको निम्ति हामीले सङ्घीय सरकारलाई हामीले चाहिँ आग्रह गरिराखेका छौँ। यस प्रकार हामीले चाहिँ सङ्घीय सरकारको ध्यान आकर्षण चाहिँ गराइराखेका छौँ। अलिकति अब ढिला भइराखेको छ, अलिकति कन्जुसाइ पनि भइरहेको हो कि जस्तो पनि मान्छेहरूले बुझिराखेका छन्। तर पनि प्रदेश सरकारसँगको बिचमा, सङ्घीय सरकारको बिचमा धेरै ठुलो त्यस्तो असमझदारी को अवस्था छैन। खालि चाहिँ हामी पहिलोपटक यो नयाँ अभ्यासमा गइराखेको हुनाले, नयाँ प्रयोगमा गइराखेको हुनाले राजनैतिक नेतृत्व संविधानको कार्यान्वयनमा, संहिताको कार्यान्वयनमा प्रष्ट हुँदाहुँदै पनि, कमिटेड हुँदाहुँदै पनि अहिलेको हाम्रो जो कर्मचारी तन्त्र छ, यो कर्मचारी तन्त्रलाई संघीयता र संविधानको स्पिडमा बदल्न हामीहरूले सकिरहेका छैनौँ।
संविधानलाई बुझ्न र बुझाउनुमा मलाई लाग्छ कि यसमा कमी देखिएको छ। संविधानले त धेरै कुराहरू स्पष्ट पारेको पनि छ, कति कुरा चाहिँ व्यवहारमा हुँदै जाने कुरा हो। तथापि अब यो बैठकले मलाई के लाग्छ भने अब सङ्घीय सरकारलाई यसले एउटा मेसेज दिन्छ कि अब आउने दिनहरूमा प्रदेश सरकार र सङ्घीय सरकार र साथै स्थानीय सरकारले कसरी आपसी समन्वय र सहकार्य गरेर अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ कि यसले अब मेसेज दिन्छ। अब नयाँ सिस्टम छ, नयाँ सिस्टममा गइसकेपछि धेरैजसो अवरोधहरू आउँछ र एउटा मानवीय स्वभाव पनि हो कि पहिलेदेखि खाइपाई आएको, पहिलेदेखि उपभोग गर्दै आएको सुविधालाई छोड्न नचाहने त्यो एउटा मानसिकता पनि देखिएको छ। त्यसैले मलाई के लाग्छ भने बिस्तारै चाहिँ त्यो सुधार हुँदै जान्छ जस्तो मलाई लाग्छ। कर्मचारी अब समायोजनको कुरा अब सङ्घीय सरकारमा निर्भर गर्छ। हामीले चाहिने कर्मचारीहरूको हामी माग पनि गरेका छौँ र हामीलाई काम गर्नका लागि केही निकायहरू चाहिन्छ र ती निकायहरूमा काम गर्न कर्मचारी चाहिन्छ। अहिले हामी सङ्घीय सरकारलाई त्यो कुरालाई हामी राखिसकेका छौँ र साथै अहिले भन्नुपर्दाखेरि अब कसरी समन्वय गर्ने भनेर अब निश्चित रूपमा अलिकता नयाँ सिस्टम भएकोले अलिकता गाह्रै छ, तर पनि अब हामी चाहिँ अब आफ्ना कुराहरू राखिसकेका छौँ।
अधिकार चाहिँ उहाँहरूले दिने होइन, अधिकार हाम्रो जे हो त्यो संविधानमै उल्लेखित छ होइन। तर यो संविधानको मर्मअनुसार यो सङ्घीयताको कार्यान्वयनको चाहिँ जिम्मा प्रारम्भिक चाहिँ दिनहरूको चाहिँ सङ्घीयता कार्यान्वयनको जिम्मा, यो सङ्क्रमणकालको व्यवस्थापनको जिम्मा सङ्घीय सरकारलाई संविधानले नै दिएको हुनाले त्यो कार्यान्वयनमा चाहिँ कर्मचारीहरूको व्यवस्थापनको कुरा छ, प्रहरीको व्यवस्थापनको कुरा छ, कानुनहरू निर्माण र त्यसको चाहिँ व्यवस्थापनको कुरा छ होइन, र स्रोत साधनको व्यवस्थापनको कुरा छ। यो कुरामा चाहिँ हामीले चाँडै चाहिँ पाइए हुन्थ्यो भन्ने छ। सङ्घ सरकार पनि आफ्नै बाध्यताहरू होला, आफ्नै समस्याहरू होलान् होइन। हामीले चाहेको बेलामा नपाउने, अलिक ढिलो हुने, हामीले चाहेको सङ्ख्यामा नपाउने, अलिक कम हुने भएको कारणले गर्दाखेरि र हामीले चाहेको चाहिँ फलाना फलाना चाहिँ स्रोत साधन हामीलाई भइदियो हुन्थ्यो भन्ने कुरा त्यसमा पनि ढिलो हुने कारणले गर्दाखेरि हामीले उहाँहरूको चाहिँ आलोचना गर्नु परेको, त्यो विरोध होइन, आलोचना गर्नु परेको होइन। तर यसमा हाम्रो पनि भूमिका हुन्छ, कसरी त्यसलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ निष्कर्षमा पुर्याउने भन्ने कुरा हाम्रो पनि भूमिका हुन्छ भन्ने महसुस गरेर हामीले यो मुख्यमन्त्रीहरूको बैठक चाहिँ अब सकिन्छ भने 2-2 महिनामा 3-3 महिनामा आवश्यक पर्दा एकै महिना पनि बस्नुपर्छ भनेको छौँ, किनभने यसले चाहिँ एउटा समस्या समाधानको एउटा चाहिँ दिन्छ। अरूलाई मात्रै दोष लगाएर हुन्न, सङ्घीय सरकार असफल भयो भने, सङ्घीयता असफल भयो भने सङ्घीय सरकार मात्रै असफल हुन्न, प्रदेश सरकारहरू पनि असफल हुन्छन्, स्थानीय तह पनि असफल हुन्छ भन्ने मान्यताको आधारमा हामीले काम गर्नुपर्छ। त्यो सिद्धान्तमा आधारमा भन्दाखेरि हामीले सङ्घीय सरकारलाई मात्रै दोष लगाएर हामी उभिने ठाउँ छैन। सङ्घीय सरकार आफै मात्रै चाहिँ सफल भएर अरू चाहिँ असफल भयो भने पनि सङ्घीयता असफल हुन्छ भन्ने कुरो उसले पनि बुझ्नुपर्छ भन्ने कुरा हामीले बारम्बार हेक्का दिलाइरहेकै छौँ होइन। यो चाहिँ मान्यताको आधारमा प्रदेश सरकारहरू पनि प्रभावकारी ढङ्गले सञ्चालन हुनु पऱ्यो, सङ्घीय सरकारले गर्नुपर्ने कामहरू चाहिँ चुस्त दुरुस्त हुनु पऱ्यो। यद्यपि त्यहाँ मैले के देख्छु भनेदेखि प्रधानमन्त्रीज्यूको कुरा, उहाँको भाषणको कुरा, उहाँको आशयको कुरा हामी धेरैपल्ट सुनेका छौँ होइन। हामी जो सङ्घीय शासन प्रणाली हामीले चाहिँ अवलम्बन गरेका छौँ, यो अरू कसैले थोपरेको विषय होइन, हामी आफैले चाहिँ निर्णय गरेको कुरा हो, रोजेको विषय हो। त्यस कारणले यसमा अब आनाकानी नगरिकन सङ्घीयतालाई कसरी सफलतापूर्वक कार्यान्वयन गर्ने भन्ने कुरामा जानुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर आजको दिनसम्म भन्दाखेरि मैले हेर्दाखेरि कर्मचारीहरूले र कतिपय उहाँकै सङ्घीय मन्त्रीहरूले चाहिँ उहाँलाई चाहिँ उहाँको त्यो स्पिरिटलाई समात्न नसकेको, उहाँको त्यो मर्मलाई चाहिँ आत्मसात गर्न नसकेको र उहाँको यो पोलिसीको यो चाहिँ विचारको आधारमा चाहिँ कार्यान्वयन भइरहेको चलिरहेको चाहिँ देखिया छन्। यसमा चाहिँ के के समस्याहरू देखिया छन्, यसले गर्दाखेरि काममा ढिलाइ भइरहेको चाहिँ छ र त्यो ढिलाइले गर्दाखेरि अनेक अन्यलता र सङ्घीय सरकारप्रति प्रश्नहरू उठ्ने गरेका छ।
अब केन्द्रीय तहमा चाहिँ छलफल चल्दाखेरि उठ्ने विषय के छ भन्दाखेरि तल्लो तहको क्षमता छैन, त्यस अर्थमा अहिले केही समय माथि नै राखौँ भन्ने ढङ्गले छलफल भइरहेको छ भन्ने कुराहरू बेला बखत सुनिने गर्छ। तर सामान्य प्रधानमन्त्रीजीले एउटा मिटिङमा गरेका कुराको मलाई सम्झना छ, अनुभवसहित तल गयो भइहाल्यो नि त, तलको क्षमता छैन जसले भन्दै हुनुहुन्छ, तपाईँहरू अनुभव भएकाहरू नै तल गयो भने त क्षमतासहित जाने काम हुन्छ। क्षमतासहित गएपछि तलको क्षमता छैन भन्नु त पाइएन नि त। जबको केन्द्रीय प्रशासनलाई नै तीन तहको प्रशासनमा बाँड्दाखेरि प्रत्येक तहमा अनुभवी कर्मचारी पठाएपछि त अनुभव सहितको संरचना त बनिहाल्छ। त्यसपछि तल अनुभव छैन भनेर केही समयका लागि राखौँ भन्ने तर्क स्वतः खण्डित हुन्छ। यो मेरो कुरा होइन, सामान्य प्रधानमन्त्रीको कुरा हो। त्यो चिजलाई कार्यान्वयनमा लान सकियो भने के हुन्छ भन्दाखेरि समस्या केही पनि रहँदैन। किनकि हाम्रो प्रशासन त हामीले कुनै नयाँ प्रशासन खडा गर्न खोज्या त होइन, भएकै केन्द्रीकृत जुन प्रशासन छ त्यसलाई तीन तहको प्रशासनमा बाँड्न खोज्या हो भन्ने बित्तिकै अनुभवसहितकै प्रशासन तिनै तहमा जान्छ भनिसकेपछि फलानु निकायसँग अनुभव छैन भन्न त मिलेन। यस अर्थमा चाहिँ स्वाभाविक रूपमा यसलाई यसरी परिभाषित गर्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्रीहरूका अनुसार प्रदेशका संरचना बलियो बनाउन संघीय सरकार अनुदार छ, तर पनि दोस्रो तहको सरकारलाई सफल बनाउनुको विकल्प छैन। आफै कानुन बनाउने अन्योल एकातिर रहँदा अर्कातिर अधिकांश कानुन संघीय संसदले बनाउनु पर्ने भएकाले चाहेर पनि प्रदेश सरकार स्वस्फूर्त सक्रिय हुने अवस्था छैन। क्षेत्रीय संरचना यथावत रहनु, जिल्ला प्रशासन र प्रहरी कार्यालय संघीय सरकारकै मातहत रहनु तथा स्रोत साधन र दक्ष कर्मचारीको अभावले पनि प्रदेश सरकारले गति लिन सकेका छैनन्। श्वेतपत्र मार्फत भए पनि रहेका उल्झन सल्टाउने संघीय सरकारको प्रतिबद्धता पनि पूरा भएको छैन। पूर्वाधार निर्माण, दक्षता अभिवृद्धि, जीवनस्तर सुधार, दिगो विकास लगायतका समस्याको एकसाथ सम्बोधन र स्थानीय तहको व्यवस्थापन प्रदेश सरकारको चुनौती हो। अन्तर प्रदेश सम्बन्ध व्यवस्थापनको अर्को चुनौती चिर्न पोखरा भेला मार्फत सकारात्मक सुरुवात गरिएको छ। यस्तै समस्याको चाङमा पनि प्रदेश सरकारसँग पर्याप्त अवसर भने छ। काम गर्न सकेमा प्रदेशमा अथाह सम्भावना छन्। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा सरकारको विवेक, क्षमता, दक्षता र इच्छा शक्तिमा भर पर्दछ। सरकारको गलत मनसाय भएन र साँच्चीकै प्रदेशको विकास गर्छु भन्ने अठोट भयो भने समस्या त हल हुँदै जान्छन् नै। मुख्यमन्त्रीको पोखरा भेलाले पहिचान गरेका समस्यामा आइतबार प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने अन्तर प्रदेश परिषद बैठक गम्भीर बन्न सक्यो भने प्रदेश सरकारले पक्कै पनि गति लिन्छ नै। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।